मेरो बुवाको शालिग गढीमा छ नि, सिन्धुली गढीमा, सबै कुरा त्यागेर त्यो शालिग बन्या हो नि त, किनकि परिवार त्याग्नु भएको छ होइन, आर्थिक कमाइ थिएन।
सिन्धुलीगढीमा छ।
अब यदि थियो भने कुनै छोरा कलाकार हुन्थ्यो होला नि त, कलाकार छैनन् नि त। अब कलाकार हुनको लागि बुवाको जुन कलाकारिताले त्यो परिवारै चलेन, व्यवहारै चलेन भने त्यो कुरा अपनाउँदा रहन्छन्। पछिल्लो अब समयमा किन अपनाउनु भयो तपाईँहरूले भन्ने कुरा आउँछ। पहिलाको समयमा कसैले सपोर्टै गरेन, सञ्जाल थिएन, अब चोकमा बसेर गीत गाएर भएन, जात्रामा गएर गीत गाएर भएन, सपोर्ट थिएन। र अहिले पछिल्लो स्थितिमा होला उमेर अलिकति बेसी भइसक्यो, पछिल्लो स्थितिमा सामाजिक सञ्जालबाट त्यो चिजहरूलाई अलिकति अगाडि बढाउनलाई मान्छेहरूले कोसिस गरिसकेपछि आफू नि किन पछाडि पर्ने भनेर म लागि परेँ यसमा।
अब बुवा कस्तो भन्ने कुरो त आफ्नो सन्तानलाई जति धेरै त कसैलाई पनि थाहा हुँदैन होइन, आफ्नो बाबाको बारेमा त।
एकदम एकदम हो।
अब तपाईँले बुझ्नु भएको चाहिँ कृष्ण विक्रम थापा, लोकगायक कृष्ण विक्रम थापा चाहिँ कस्तो स्वभावको मान्छे हुनुहुन्थ्यो?
बुवा हतपति कोहीसँग रिसाउनु हुँदैन थियो, र उहाँलाई म यो हिसाबको गायक हो भने जस्तो लाग्दैन पनि थियो जस्तो लाग्छ मलाई, किनकि देखा पनि छु। र उहाँको यो हिसाबको गायक हो भने ड्रेसअप बुवाले ननस्टप एउटै लगाइरहनु हुन्थ्यो, अनि त्यो च्यातियो अर्को लाउने, मतलब अर्को किनी लाउने क्या, किनकि आज प्रोग्राम छ म यो लुगा लाएर जान्छु भन्ने उहाँको थिएन।
ए
म कलाकार गीत
अलिकति म चाहिँ सबैले चिनेको अलि बनेर हिँड्नुपर्छ भन्ने चाहिँ छैन, सामान्य लाइफै हो होइन?
बनेर हिँड्नुपर्छ भन्ने थिएन, किनकि आर्थिकले दिएन होला, व्यवहारिकले दिएन होला, अब त्यो हरेक ठाउँमा छ। अनि बुवा सधैँ एउटै गेटअपमा हिँड्नुहुन्थ्यो। अनि बुवा जब घरमा जानुहुन्थ्यो, हामी करम थियौँ, हामी बच्चा थियौँ सानो सानो, बुवा यसरी जाँदा गीत गाउँदा के भन्छन् मान्छेले भन्थ्यौँ, त्यो हामीले महत्त्व नबुझेर रहेछ। यो बिचमा मेरो मम्मीसँग अलिकति झगडा पनि भयो, किनकि मम्मीलाई कसले भनिदियो या मम्मीलाई कसरी थाहा भयो होला, केही कुरा हेर्नुभयो होला, यो पनि गायक बन्न लागेको छ भन्ने भयो मलाई। अनि त्यो भएपछि मम्मी त बार बार रिसाउने, किनकि उहाँले त्यो पीडा भोग्नु भएको छ नि त। अब बुवाले कुनै कुराहरू सम्भव गर्नु भएन, अभावै अभावमा हुर्केका बच्चा, मैले यस्तो दुःखले हुर्काएको, अब यसले पनि यसका परिवारलाई चाहिँ दुःख दिने भयो भन्ने चाहिँ। अब अहिले त त्यस्तो छैन, अहिले सामाजिक सञ्जाल छ, हरेक कुराबाट सपोर्ट आउँछ। अहिले एउटा गीत राम्रो भयो भने कमाइ पनि हुन्छ। मैले केही समय अगाडि एकजना गायकसँग भेटेको थिएँ, बजाज काफ्लेज्यूसँग। उहाँले भन्नुहुन्थ्यो, बाबु धेरै अभाव थियो त्यतिखेर, थोरै रोयल्टी आउँथ्यो, त्यो रोयल्टी लिनलाई सिन्धुलीबाट यहाँ आयो भने त्यो रोयल्टीको भन्दा चौगुना भाडा लाग्थ्यो, किनकि रोयल्टी भनेको थोरै हुन्थ्यो, त्यो थोरैलाई हामीले उहाँबाट लिन आउनु पऱ्यो, जानु पऱ्यो, मान्छेलाई लाग्छ धेरै कमायो, तर त्यसैमा चाहिँ धेरै गीत प्लस प्लस गरियो, 15-20वटा 30वटा भयो भने चाहिँ फेरि प्लस हुन्छ, एउटा दुइटा गीतले त किन रोयल्टी आउँछ र, त्यो त एउटा चिनारी मात्रै बन्छ भन्ने कुरा आयो। बुवा हुनुहुन्छ भन्ने या बुवा गायक हो भन्ने त लाग्थ्यो, तर अरूको देख्दाखेरि फलानाको यस्तो गर्छन् त्यस्तो गर्छन्, बुवा आउँछन् दसैँमा लुगा ल्याउँछन् होइन, एउटा हुन्छ नि लुगा ल्याउँछन् या खानेकुरा ल्याउँछन्, हाम्रो त बुवा झन् ठुलो कलाकार, झन् हामीले त धेरै पाउनुपर्ने भन्ने मनमा लाग्थ्यो। त्यो पनि हुँदैन थियो। फेरि बुवा कहिले आउनुहुन्थ्यो जानुहुन्थ्यो, यस्तो हुन्थ्यो कि मनमा बुवा हुनुहुन्छ, बुवा अब बुवा बिना बुवाको त पक्कै नै हामी जन्मिनौँ होला अब होइन, एउटा कलाकारको छोरो। तर यस्तो लाग्थ्यो कि हैट कस्तो सङ्घर्षमा जन्म्यो, बरु अन्तै जन्म्यो भए नि हुन्थ्यो जस्तो लाग्थ्यो क्या सानोमा चाहिँ मनमा अभाव खड्क्यो।
त्यस्तो अभाव चाहिँ याद छ तपाईँलाई?
याद छ त्यतिखेर आफ्नाले पनि गर्दैन थियो। मैले तपाईँलाई अघि नै भनिसकेँ, बलेको आगो ताप्छन्, निभेको त कसैले बाल्न पनि चाहँदैन, ताप्न त जहाँसुकै जाओस्, त्यो त छँदैछ है। त्यस्तै थियो। अब अहिले सबै कुराहरू हामी गर्न सक्छौँ, सबैजनाहरूले पनि आफ्नो आफन्तहरूले नि माया गर्नुहुन्छ, त्यतिखेर त्यो पनि थिएन, सङ्घर्ष सङ्घर्षै।